हेलो दर्शक नमस्कार।
धरानलाई सफा धरान बनाउन चाहन्छौँ।
आज भने असोज महिनाको 23 गते रहेको छ।
हामी धरानलाई स्वच्छ धरान बनाउन चाहन्छौँ।
भर्खर दसैँ सकिएको छ, तिहार पनि लागेको छ। हाम्रो नियमित आज सफाइबारको दिनमा चाहिँ हामी यता सदन स्कुलबाट चाहिँ पर बगरकोटसम्म चाहिँ गर्दै गरेका छौँ, सरसफाइ गर्दै गरेका छौँ।
हामी सबैको सहयोगले धरानलाई एउटा सफा सहर बनाउन सक्छौँ। त्यसकारण सबै घरधनी, सबै व्यवसायीहरूले आफ्नो घर वरपर आफै सफा गर्ने बानी बसालौँ। दैनिक रूपमा आफ्नो घर वरपर सफा गर्ने बानी बसाल्यौँ भने हामीले धरानलाई सफा सहर बनाउन सक्छौँ। कसैको सार्वजनिक जग्गा, खाली जग्गा, प्रति जग्गामा कसैले पनि फोहोर फाल्ने काम बन्द गरौँ।
फोहोर त्यसरी उठाइरहेको अवस्था छ।
कुनै पनि खाली जग्गा, सार्वजनिक जग्गा, सडक, खेतीमा फोहोर फाल्ने काम गरियो भने।
लु है, हाम्रो चाहिँ यो तरिकाले।
तर हामी सडकमा किन निस्कन्छौँ भन्दाखेरि काम पनि हामीले गर्नुपर्ने हुन्छ। र काम सहितको सन्देश सन्देश सहितको काम हामीले गर्दै आइरहेको कुरा यहाँहरूलाई थाहा छँदैछ। र सबैजनालाई म भन्न चाहन्छु, तपाईँ पनि यता आइदिनुहोस्, किन पर उभिरहनु भएन, त्यहाँ बस्नु है, तपाईँ यहाँ यता आइदिनु। र सबैजनालाई मेरो अनुरोध छ, हामीले आफ्नो घर अगाडिको इलाका होइन क्षेत्र चाहिँ आफैले सफा गर्नुपर्छ। यो घरको यति भयो कम्पाउन्ड भनेपछि यहाँदेखि यता अगाडि हामीले आफैले फोहोरहरू टिप्ने हो। खास त्यस्तो फोहोर के हुन्छ र यहाँ होइन, बाढी पहिरो आएर चाहिँ ठुलो उ गर्ने कुरो होइन, के होइन, त्यो यसो पानीको बोतल यस्तै हो होइन, सानो।